Sangye la na ngwenje chwe da la ye cho da ba ye de je da ku chu Zobja yamba la ye mi gyun do je gu nye la mi jen de ben da do gyun do je gu do jo de le je ya che be ro mo ya nye yi wo den sim jen do nga sim jen ti na so so ne yo. Mani Padme Hum, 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 Mani Padme Hum. Dönjo damba lan chöye ba sangye changzo dendire dele jo semchen do da do da mi do wa de da dendire jo la me chöye ba chö la dendire dele jo semchen da mi do da tamche dendire dele damba la me chöye ba le jo kanda ni do wa den tamche dendire dele jo dire nye mo dele se goyan dele yin se do de do kunjo zomje ta ji.
यो दृश्य शीतल निवासको हो। राष्ट्रपति निवासमा यति बेला फरक चहल पहल देखिएको छ। त्यहाँ भर्खरै मात्र प्रधानमन्त्री बालेन्द्र शाहको शपथको कार्यक्रम सुरु भइरहँदा बटुकहरूको शङ्खनादबाट सुरु भएको थियो भने हामीले 108 बटुकबाट स्वस्ति शान्ति वाचन र बौद्ध भिक्षुबाट अष्टमंगल पाठ भएको पनि देख्यौं। प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गर्दै गर्दा उहाँले यो फरक शैली र फरक आस्थाका साथमा शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो बीचमा हामी हिजै मात्र शपथ ग्रहण गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई देखिरहेका छौँ, जस्तै स्वर्णिम वाग्ले, जसको नाम यति बेला अर्थमन्त्रीका रूपमा पनि चयन भएको छ। हामी नयाँ मुहारहरू जुन संसदमा हुनुहुन्छ उहाँहरूलाई देखिरहेका छौँ। गृहमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ भन्ने कुरा छ सुदन गुरुङ। यसैगरी यो मञ्चमा आसीन भएका व्यक्तित्वहरू हेर्न सक्छौँ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल। यसैगरी यति बेला बौद्ध भिक्षुहरूलाई पनि हामीले दृश्यमा देखिरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहको शपथ समारोह हो यो। यो शीतल निवासमा बिहानदेखि नै तयारी भव्य रूपमा गरिएको छ। बटुकहरूद्वारा शङ्खनाद भइसकेको छ। 12 बजेर ठिक 34 मिनटमा प्रधानमन्त्रीमा बालेन्द्र शाहले शपथ लिनुहुनेछ र उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 1 बमोजिम शपथ गराउँदै हुनुहुन्छ। 26 वर्षपछि एक दलको पूर्ण बहुमत सहितको प्रतिनिधि सभा कार्यकाल प्रारम्भ भइसकेको छ।
यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा
नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ हिजो लिएका थिए।
केही बेरमा नै उहाँलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको छ राष्ट्रपतिबाट बालेन्द्र शाहलाई।
आज ती सबै अनुहारहरू यति बेला शीतल निवासमा हामीले देख्न सक्छौँ, जहाँ प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले अबको 4 मिनटपछि उहाँले पद तथा गोपनीयताको शपथ लिनुहुनेछ।
र आजै मात्रै नेपालको सरकारको अनुसार बहुमत राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई संविधानको धारा 76 को उपधारा 1 बमोजिम शपथ गराउँदै हुनुहुन्छ।
र सोही अनुसार नियुक्त भइसकेपछि रामचन्द्र पौडेलको समक्ष उहाँले अब केही बेरमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुहुनेछ।
नवनिर्वाचित सांसदहरूलाई हिजो ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदको नयाँ भवन सिंहदरबार स्थित हलमा शपथ गराउनु भएको थियो। उहाँ पनि अहिले यति बेला प्रधानमन्त्रीको शपथ गराउने कार्यक्रममा उपस्थित हुनुहुन्छ।
र प्रधानमन्त्रीले शपथ लिइसकेपछि आज नियुक्त मन्त्रीहरूले पनि शपथ लिने तयारी पनि गरिएको देखिएको छ।
हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा शीतल निवासमा के भइरहेको छ, कस्ता चहल पहल छन् लगायतका विषयमा जानकारी गराइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, जो युवामाझ निकै लोकप्रिय हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
इन्जिनियरिङ पेसा र साङ्गीतिक क्षेत्रमा सक्रिय रहेकै बेला 2079 सालमा
प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट निर्वाचित 36 वर्षीय शाहले झण्डै 2/3 बहुमतको सरकारमा नेतृत्व गर्दै हुनुहुन्छ।
मेयरको उम्मेदवारी दिएर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा हुनुभएको थियो। र उहाँ मेयरको जिम्मेवारीमा रहेका बेलामा विशेष गरी काठमाडौँ महानगरपालिकाको मन्त्रीहरूले सहरको व्यवस्थापन, कानुन सुधार र स्वास्थ्य र शिक्षाका क्षेत्रमा केही ठूलो परिवर्तनहरू
275 सदस्यीय प्रतिनिधि सभामा 182 सांसद रहेको रासोपाले शाहलाई हिजै मात्र संसदीय दलको नेता चयन गरेको हो र संविधानको धारा 76(1) बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा उहाँलाई बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा प्रधानमन्त्री नियुक्त गर्दै हुनुहुन्छ र उहाँकै अध्यक्षतामा मन्त्री परिषद गठन पनि हुँदैछ।
कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण गरे लगत्तै कार्यपालिकाको बैठक फेसबुक लाइभ मार्फत प्रत्यक्ष प्रसारण सुरुवात गरी बालेन्द्र शाहले आफ्नो काठमाडौँ महानगरको मेयर हुँदा सुरुवात गर्नुभएको र उहाँकै कार्यकालमा पास, मेयर हस्ताक्षर र अनलाइन प्रणाली मार्फत सेवा प्रवाह सहजता ल्याउने कामहरू छन्।
यसरी नियुक्त प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत पनि लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले जनाएअनुसार पनि प्रधानमन्त्री सहित 16 जनाको मन्त्री परिषद बन्दैछ र त्यसमा महिलाको प्रतिनिधित्व 1/3 गराउने प्रयास पनि रासोपाले गरेको छ, जुन निकै उदाहरणीय पनि मान्न सकिन्छ।
त्यसै गरी विशेष गरेर सामुदायिक विद्यालयहरूमा शुक्रबार विद्यालय कार्यक्रम पाठ्यपुस्तक भन्दा पनि बाहिरका प्रयोगात्मक र सृजनात्मक विद्यालयको उद्देश्यले पाठ्यपुस्तक सहित शुक्रबार
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्यक्षबाट 13 र समानुपातिकबाट 48 गरी 1/3 महिला सांसद रहेका छन्। यति बेलाको यो दृश्य तपाईँले राष्ट्रपति निवास शीतल निवासबाट हेरिरहनु भएको छ, जहाँ हामी उपराष्ट्रपतिलाई देख्न सक्छौँ।
र यसरी शिक्षा र विद्यालयहरूले जिम्मेवारीहरू उनीहरूलाई उहाँले कडाइका साथ लागू।
रामसहाय प्रसाद यादव हुनुहुन्छ, प्रधानमन्त्री सुशीला कार्की र बालेन्द्र शाह, जो अबको केही बेरमा शपथ लिँदै हुनुहुन्छ बालेन्द्र शाह सँगै देखिरहेका छौँ। नागरिक सरकारको प्रधानमन्त्रीको जिम्मेवारी पूरा गर्नुभएको सुशीला कार्की आज बिदा लिँदै हुनुहुन्छ र नयाँ प्रधानमन्त्री 40औं प्रधानमन्त्रीको रूपमा नेपालमा बालेन्द्र शाहको केही बेरमा नै शपथ हुँदैछ। अब 12 बजेर मेरो घडीमा 33 मिनट गएको छ। अबको 1 मिनट लगभग समयपछि उहाँले शपथ लिँदै हुनुहुन्छ। हामी पुनः यहाँहरूलाई प्रत्यक्ष प्रसारणतर्फ लिएर जाँदैछौँ।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
2 मिनट बाँकी छ। 2 मिनट बाँकी छ।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
भर्खरै मात्र प्रधानमन्त्रीका रूपमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले शपथ लिनुभएको छ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(1) बमोजिम पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको र नेपालको संविधानप्रति पूर्ण प्रतिबद्धताका साथ निष्ठासहित प्रतिज्ञा गर्दै उहाँले ईश्वर, देश र जनताको नाममा शपथ लिनुभएको हो। यति बेलाको यो दृश्य निकै महत्त्वपूर्ण छ, जहाँ नागरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्की 6 महिनाको कार्य अवधि सकेर बाहिरदै हुनुहुन्छ र अबको सरकारको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहको हातमा आएको छ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना गर्दछु।
उहाँले यति बेला प्रधान न्यायाधीश, उपराष्ट्रपति लगायतसँग पनि बधाई स्वीकार गर्दै हुनुहुन्छ। यो समय निश्चय नै निकै महत्त्वपूर्ण रहेको छ।
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो हुने गरी पक्षपात नगरी पूर्वाग्रह बिना खराब भावना नराखी इमान्दारिताका साथ आफ्नो जिम्मेवारी पूरा गर्छु भन्दै उहाँले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ।
अब मञ्चमा आसीन सम्माननीय
प्रधानमन्त्रीमा बालेन्द्र
ज्यूलाई सामूहिक तस्बिर लिने प्रयोजनका लागि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
शाहले शपथ लिइसकेपछि उहाँले शपथको पत्रमा हस्ताक्षर पनि गरिसक्नु भएको छ। हस्ताक्षरपछि यति बेला हामीले मञ्चमा देखिरहेका छौँ उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँगै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह र निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई पनि हामीले देखिरहेका छौँ।
सम्माननीय
प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल पनि हामीले मञ्चमा देखेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल, जसले भर्खरै मात्र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको छ। यो शीतल निवासको पछिल्लो दृश्य हो। राष्ट्रपति निवासमा आज प्रधानमन्त्रीले शपथ लिँदै गर्दा त्यहाँको परिदृश्य अन्य समयभन्दा फरक देखियो। प्रधानमन्त्रीले शपथ लिँदै गर्दा फरक शैली, का साथमा आज उहाँले शपथ लिनुभएको छ। स्वस्ति शान्ति शङ्खनाद अष्टमंगल पाठ लगायत गरी यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका जो वरिष्ठ नेता हुनुहुन्छ, मुख्य गरेर अबको प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्रीका अर्धाङ्गिनीलाई देखिरहेका छौँ, सबिना काफ्ले, र उहाँको सुपुत्रीलाई पनि सँगै डोहोर्याउँदै उहाँले मञ्चतिर लिएर जाँदै हुनुहुन्छ।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ भएको छ र यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह
बालेन्द्र शाह जसको पृष्ठभूमि सङ्गीतप्रति थियो, इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्थ्यो, स्थानीय सरकारमा उहाँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो र यति बेला भने उहाँले देशको
की श्रीमती सबिना काफ्ले र छोरी हामीले यति बेला दृश्यमा सहित फोटो सेसन
महत्त्वपूर्ण ओहदा सम्हाल्नु भएको छ, सरकारको नेतृत्व गर्नुभएको छ।
र भर्खरै मात्रै पद तथा गोपनीयताको शपथ छ राष्ट्रपति रामचन्द्र
यो दृश्य हामी शीतल निवासबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कान्तिपुर टेलिभिजनमा यहाँहरूले हेरिरहनु भएको छ, जहाँ नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना र बधाई दिनेको ओइरो लाग्दैछ।
प्रधानमन्त्री बालेन्द्र शाहले
उहाँको सुपुत्रीलाई हामीले देखिरहेका छौँ, उहाँको श्रीमतीलाई पनि हामी देखिरहेका छौँ र यो बहुमूल्य समय रहेको छ बालेन्द्र शाहको परिवारको लागि।
राष्ट्रपति निवासबाट हामीले यो राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको
हामीले उहाँको पूर्ण परिवारलाई देखिरहेका छौँ यो दृश्यमा।
1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा आजै मात्र नियुक्त गर्नुभएको छ र अहिले भर्खरै उहाँलाई पद तथा गोपनीयताको शपथ
यो महत्त्वपूर्ण विशेष क्षण नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवारहरूलाई हामी देखिरहेका छौँ। उहाँका दाई भाउजू हुनुहुन्छ, यसैगरी उहाँको अर्धाङ्गिनी
राष्ट्रपति पौडेलले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले
सबिना काफ्लेका बुबा आमालाई पनि हामीले देखिरहेका छौँ।
इतिहास गर्नुभएको छ। लोकतन्त्र स्थापना पछिका 36 वर्षका बालेन्द्र शाह
केही दिन अगाडि मात्र पितृ शोक सहनु परेको थियो नवनियुक्त प्रधानमन्त्री
धन्यवाद।
र यो फोटो सेसनको काम पनि सम्पन्न भएको छ।
बालेन्द्र शाहले। यद्यपि यति बेला उहाँ त्यो शोकबाट बाहिर निस्किएर देश सम्हाल्ने ओहदामा पुग्नु भएको छ।
3 वर्ष अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई अर्थात् 182 सिट जितेर दल बन्यो।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह मञ्चमा देखिरहेका छौँ। उहाँले केही बेर अगाडि मात्र पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ।
बहुमतका
यो रोमा हामीले देख्न सक्छौँ प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत
दलको नेता वरिष्ठ नेता बालेन्द्र शाह
माननीय प्रधानमन्त्रीज्यूको
सँगै
प्रधानमन्त्रीमा
कार्यक्रम।
उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, राष्ट्रपति रामचन्द्र पौडेललाई देख्न सक्छौँ। यसैगरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल
सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिस नेपालको संविधान बमोजिम
र नागरिक सरकारमा 6 महिनाको अवधि पूरा गर्नुभएको सुशीला कार्की, जसले प्रधानमन्त्रीको बागडोर सफलतापूर्वक सम्पन्न गर्नुभएको छ।
आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जिम्मेवारी चाहन्छु।
यद्यपि केही कुराहरूमा उहाँको आलोचना पनि भएको छ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा उद्योग वाणिज्य तथा आपूर्ति।
यद्यपि निर्वाचन निष्पक्ष ढङ्गले सफलतापूर्वक सम्पन्न गरेर मुलुकलाई एउटा लयमा फर्काउन भने उहाँ सफल हुनुभएको छ।
माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री अर्थ मन्त्रालय।
यो दृश्य शीतल निवासको हो, जहाँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई पनि हामी देखिरहेका छौँ।
माननीय श्री सुधन गुरुङ, मन्त्री गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री परराष्ट्र मन्त्रालय।
उहाँहरूले हिजै मात्र शपथ ग्रहण गर्नुभएको हो।
माननीय श्री सुनिल लम्साल, मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री कानुन न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यही हो। अरू उता।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र